प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। अध्यक्ष परिषदका सदस्यहरू दुर्गा सोब, सुदन किराँती र ओजासी भट्टराईलाई पदबाट राजीनामा दिएपछि बुधबार बसेको अध्यक्ष परिषद बैठकले केन्द्रीय समिति बैठक आह्वान गरेको हो। केन्द्रीय कमिटिको बैठक आगामी वैशाख तेस्रो साता बस्ने र त्यसभन्दा अगाडि अध्यक्ष परिषदको तयारी बैठक गर्ने निर्णय गरिएको छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले पशुपतिनाथ मन्दिरको दर्शन पूजा आर्चना गरेका छन्। बिहिबार बिहान पशुपतिनाथ मन्दिर पुगेर उनले विधिपूर्वक पूजा अर्चना गर्नुका साथै मन्दिर क्षेत्रको समग्र अवलोकन गरेका हुन्। उनको सचिवालयले यो जानकारी दिनुभएको छ। गृहमन्त्री नियुक्त भएपछि गुरुङ पहिलोपटक पशुपतिनाथ दर्शनका लागि गएका हुन्। हनुमान जयन्तीको अवसर पारेर उनले पशुपतिनाथ मन्दिर दर्शन गरेका बताइएको छ। मन्दिर दर्शनपछि गृहमन्त्री गुरुङले देशमा शान्ति, स्थिरता र समृद्धिको कामना गरेका छन्। उनले मन्दिर क्षेत्रको सरसफाई व्यवस्थापन तथा तीर्थयात्रीको सुविधाका विषयमा सम्बन्धित निकायसँग जानकारी पनि लिएका छन्। यस क्रममा पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले मन्दिर क्षेत्रको वर्तमान अवस्था, व्यवस्थापनका चुनौती तथा भइरहेका विकास निर्माणका कामबारे जानकारी समेत दिनुभएको थियो। गृहमन्त्री गुरुङले धार्मिक स्थलको संरक्षण र प्रवर्धन मार्फत पर्यटन क्षेत्रको विकाससम्म टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले साझा यातायातसँगको सहकार्य 2083 वैशाख 1 गतेदेखि रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्ने भएको छ। ललितपुरको लगनखेल पाटन अस्पताल, अल्का नर्भिक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म एउटा रुट हुनेछ। उत्तर दक्षिणको यो 16 किलोमिटरको एकतर्फी रुट हो। थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर, मण्डला, बानेश्वर, मिनभवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म पूर्व पश्चिम दिशाको एकतर्फी दूरी 20 किलोमिटरको हो। यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुनेछन्। बेलुका 8 बजेपछि सार्वजनिक यातायात सञ्चालन नहुँदा महँगो यात्रा गर्नुपर्ने विद्यमान अवस्थामा सुधार गर्न जरुरी भएकोले रात्रिकालीन सार्वजनिक यातायात सेवा सुरु गर्न लागेको हौँ, महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डङ्गोल भन्नुहुन्छ। त्यसमा पनि किसारी र महिलाहरूले दुर्व्यवहार भोग्नु परेको छ। विद्यार्थीहरूलाई आर्थिक रूपमा धेरै मर्का छ। यो अवस्थामा सुधार गर्न सेवा दिन लागेका हौँ। सेवालाई अत्याधुनिक, एकीकृत, सहज, सुरक्षित र भरपर्दो दिगो प्रणाली बनाउने लक्ष्य हो। यो लक्ष्य पुरा गर्न साझेदारहरूसँग सहकार्य गर्न महानगरपालिका खुल्ला छ, कार्यवाहक प्रमुख डङ्गोलले बताउनु भएको छ। सेवा प्रारम्भ गर्दा साँझ 8 बजेदेखि राति 11 बजेसम्म बसहरू सञ्चालन हुनेछन्। तोकिएको रुटका बस स्टपहरूमा हरेक 20 मिनटको अन्तर बस आउनेछन्। बसमा सीसीटीभी क्यामेरा जडान हुनेछन्। सुरक्षाका लागि नगर प्रहरी पनि हुनेछन्। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी खर्चमा मितव्ययिता कायम गर्न तथा सूचना प्रवाहलाई एकरूप र पारदर्शी बनाउन सरकारी सञ्चार माध्यम मार्फत मात्रै सूचना प्रकाशन तथा प्रसारण गर्न निर्देशन दिएको छ। कार्यालयको चैत 18 गतेको सचिव स्तरीय निर्णयअनुसार सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतका सबै सार्वजनिक निकायलाई यस्तो व्यवस्था लागू गर्न अनुरोध गरिएको हो। अब सार्वजनिक खरिद लगायतका सबै सूचना प्रकाशन वा प्रसारण गर्दा गोरखापत्र, संस्थान, रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता सरकारी स्वामित्वका सञ्चार माध्यममै सीमित गर्नुपर्ने उल्लेख गरिएको छ। निर्देशनमा सरकारी वा सार्वजनिक कोषबाट हुने भुक्तानी सम्बन्धित सञ्चार संस्थाको खातामा सोझै जम्मा हुने व्यवस्था मिलाउन पनि भनिएको छ। साथै प्रकाशन र तथा प्रसारणका दर र छुट सम्बन्धी व्यवस्था सम्बन्धित सञ्चार माध्यमले आधिकारिक रूपमा स्वीकृत गरेको हुनुपर्ने स्पष्ट गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आज बिहिबारका लागि तय भएको प्रतिनिधि सभा बैठकमा संसद प्रतिनिधित्व गर्ने 6 मध्ये 4 दलका नेताले मन्तव्य राख्न समय माग गरेका छन्। सरकारको नेतृत्व गरिरहेको मुख्य दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आजको बैठकमा मन्तव्य राख्ने तय भएको सङ्घीय सांसद सचिवालयले जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद भीष्मराज आङदेवे, नेकपा एमालेका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट वर्षमान पुन मगरले मन्तव्य राख्ने तय भएको बताइएको छ। सिंहदरबारको पुतली बगैँचामा रहेको निर्माणाधीन नयाँ सांसद भवनको बहुउद्देशीय हलमा बिहिबार दिउँसो 2 बजे सांसद बैठक बस्न लागेको हो। फागुन 21 गतेको निर्वाचनपछिको नयाँ जनादेश अनुसार आज पहिलो पटक प्रतिनिधि सभा बैठक बस्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा आजका लागि सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। आजको बैठकमा सभाका ज्येष्ठ सदस्य सभामुख अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वानसहित पत्र तथा राष्ट्रपतिको कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्ति तथा मन्त्री परिषद गठन सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउनेछन्। बैठकमा सभामुखले नेपालको संविधानको धारा 104 बमोजिम प्रतिनिधि सभाले आफ्नो नियमावली नबनाएसम्मका लागि प्रतिनिधि सभा नियमावली 2079 बमोजिम काम कारबाही गर्ने प्रस्ताव स्वीकृतिका लागि प्रस्तुत गर्ने सङ्घीय संसद सचिवालयले जनाएको छ। आज सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सदस्यहरूको मनोनयन गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा अधिवेशन प्रारम्भका अवसरमा दलीय आधारमा सदस्यहरूले आआफ्नो मन्तव्य राख्ने कार्यसूची रहेको छ। सोही बैठकमा सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनका लागि दिन तोक्नेछन्। बैठकको अन्त्यमा सभामुखले संविधान सभाका सदस्य एवं पूर्व सदस्यहरू ऋषिकेश गौतम, मोहम्मद आफ्ताब आलम, आमोद प्रसाद उपाध्याय, होमनाथ दाहाल र संविधान सभा तथा राष्ट्रिय सभाका सदस्य बलदेव बोहराको शोक प्रस्ताव प्रस्तुत गरिनेछन्। दर्शकबिन, त्यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा 1 घण्टा 7 मिनट बोल्न मन रहेको बताउनु भएको छ। आजबाट प्रतिनिधि सभाको बैठक सुरु हुँदैछ। अधिवेशनको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्दैछन्। शुभकामना मन्तव्यका लागि दलहरूको सांसद सङ्ख्याको आधारमा समय विभाजन गरिएको छ। त्यसअनुसार श्रम संस्कृति पार्टीले 7 मिनट समय मागेको छ। श्रम संस्कृति पार्टीबाट अध्यक्ष साम्पाङले नै सम्बोधन गर्दैछन्। 7 मिनट मात्रै बोल्न दिने भन्ने खबर आयो। 7 मिनट होइन, 1 घण्टा 7 मिनट बोल्न मन छ, साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। देशको स्वाधीनता, सम्प्रभुता अनि नेपाली जनताको पीर व्यथा र विकासको आकाङ्क्षालाई लिएर उनले यस्तो भनेका हुन्। त्यसैगरी नेकपा एमालेका सम्बद्ध युवाले आज पार्टी कार्यालय च्यासलमा धरना दिने भएका छन्। हिजो महासचिव शङ्कर पोखरेलको पुतला जलाएका युवाहरूले आज दिउँसो 1 बजे पार्टी मुख्यालयमा धरना दिन लागेका हुन्। बदलिँदो परिस्थिति अनुकूल एमाले हिँड्न नसकेको उनीहरूको आरोप छ। पार्टी नेतृत्वले संसदीय दलको नेता चयनका क्रममा त्रुटि गरेको भन्दै त्यस्ता निर्णय सच्याउनु पर्ने र पार्टीमा युवालाई अघि बढाउने पर्ने आवाज उठाउँदै आएका छन्। एमाले बुधबार संसदीय दलको नेता रामबहादुर थापालाई चयन गरेको थियो। संसदीय दलको नेतामा बादलसँगै सुवाङ नेवाङले पनि दाबी गरेका थिए। उनले उम्मेदवारी दर्ताका लागि मनोनयन पत्र समेत लिएका थिए, तर प्रस्तावक र समर्थक जुटाउन नसकेपछि अन्ततः उनले आफ्नो दाबी फिर्ता लिएका थिए। दर्शकबिन, समाचारको अन्तिममा नेपाली काङ्ग्रेसभित्रको संस्थापन इतर धारले आयोजना गर्ने भनिएको जिल्ला सभापतिहरूको भेला अन्तिम समयमा स्थगित भएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार बिहिबारका लागि तय गरिएको भेला तत्कालका लागि नहुने भएको हो। समूहले मङ्गलबार र बुधबार 2 दिनसम्म 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको भेला सम्पन्न गरेपछि जिल्ला तहसम्म विस्तार गर्ने योजना बनाएको थियो, तर विकसित परिस्थितिलाई मध्यनजर गर्दै थप तयारी आवश्यकता देखिएकाले कार्यक्रम सारिएको बताइएको छ। हाल संसद अधिवेशन चलिरहेको र विभिन्न जिल्लाबाट आउने प्रतिनिधित्वहरू व्यवस्थापन चुनौतीपूर्ण हुने देखिएपछि भेला स्थगन गरिएको निर्णय लिएको हो। अब नयाँ मिति आन्तरिक छलफलपछि मात्र सार्वजनिक गरिने बताइएको छ। यो समूहको नेतृत्व पूर्णबहादुर खड्काले सम्हालिरहेका छन्, जसले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा निकट धारलाई समेट्दै आएका छन्। यसबीच शेखर कोइराला पक्षसँग सहकार्य गरेर भेला आयोजना गर्ने तयारी गरिएको थियो।